हाम्रो चाहिँ अहिले सबैजना भेला भएर हिँडिसकेको छौँ साथीहरू। अनि यहाँ स्वामी यो चाहिँ ठोट्नेको सिरान हो साथीहरू। अनि यहाँ चाहिँ एकदम सम्म गाउँ छ। अनि कस्तो राम्रो जङ्गल। चाहिँ हामी जलजले पोखरी आइसकेको छौँ। अनि यहाँ चाहिँ यसलाई चाहिँ हामी जलजले पोखरी भन्छौँ। काली पोखरीमा हार्दिक स्वागत छ, सौजन्य ओमेन्सा राई। अब चाहिँ यहाँनिर यो चाहिँ हो हाम्रो काली पोखरी। लालीगुराँस, लालीगुराँस चाहिँ यहाँनिर कतिवटा कलर छ भने। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मनिषा युट्युब च्यानल। अनि आज पनि हामी नयाँ दिन नयाँ ब्लग लिएर यहाँहरूमाझ आइसकेको छौँ। अनि आज चाहिँ हामी जाँदैछौँ, हाम्रो घरदेखि निकै माथि पर्छ। अनि हामी चाहिँ घुम्नु जाँदैछौँ। त्यहाँ चाहिँ धेरै खालको गुराँसहरू फुलेको छ भनेर हामी चाहिँ जान लागेको छौँ। अनि धेरैजना छौँ। अनि कस्तो हुन्छ आजको भिडियो तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला। हिजो बेलुका चाहिँ फेरि यस्तो ठुलो असिना परिदियो। त्यहाँनिर चाहिँ अब असिनाले यदि फुलहरू झारेको छैन भने हामी देखाउनेछौँ। अब झारिहाल्यो भने पनि केही छैन, हामी जाने नै छौँ। अब माथि नै गएर तपाईँहरूलाई म देखाउनेछौँ। हामी धेरैजना छौँ। अनि हामी आधीजना आधी उधी चाहिँ हामी भेला भइसकेको छौँ। अब बहिनीहरू अझै आउनै बाँकी छ, त्यही भएर हामी जान लागेको आज हामी हाम्रै सुरुम्खिम गाउँको डडेली। त्यहाँ चाहिँ यस्तो दामी फुलेको छ नि, भिडियोमा चाहिँ यस्तो राम्रो देखिएको छ। अनि हामी पनि जाने भनेर जान लागेको। अनि अब म चाहिँ यहाँ बहिनीलाई पर्खिरहेको छु, भाउजूहरू चाहिँ आइसक्नुभयो। अब हामी जानेछौँ साथीहरू, तपाईँहरूलाई म देखाउनेछु हाम्रो बाटोघाटो कस्तो छ होइन। अस्ति हामी काली पोखरी गएको थियौँ, त्यो काली पोखरीको भिडियो त हेर्नुभयो होला तपाईँहरूले। त्यो काली पोखरीभन्दा अझै माथि जानुपर्ने हुन्छ, म तपाईँहरूलाई देखाउनेछु। अब हामी चाहिँ हाम्रो घरदेखि हिँड्यौँ। हामी भाउजूहरू माथि जाँदै हुनुहुन्छ। हामी भेला भइकन हामी हिँडेको। कहाँ हिँडेको हौ यति राम्री भएर? यस्ता छ अनि डडेली यस्ता छ। हाम्रो चाहिँ अहिले सबैजना भेला भएर हिँडिसकेको छौँ साथीहरू। अनि यहाँनिर हुनुहुन्छ हाम्रो डडेली जाने ग्रुप अगाडि हात्ती, अनि यहाँ तल आउँदै हुनुहुन्छ हात्ती साथीहरू। अनि हामी जाँदैछौँ। आज चाहिँ कस्तो हुनेछ तपाईँहरूलाई म देखाउनेछु। ठोट्ने सिरान प्रस्थान भइसकेको छौँ। अब चाहिँ हामी यहाँनिर आइपुग्यौँ। स्वामी उतालाई बहिनी ज्वाइँ फुपूहरू आउँदै हुनुहुन्छ। अनि हामी ठोट्ने सिरान गाईगुडे गाईहरू साह्रो पऱ्यो। हिँड्यौँ। अब ऊमाथि यो ठोट्नेको अन्तिम घर चाहिँ यही हो। अनि हामी चाहिँ जाँदैछौँ अब उकालो। अगाडि भाउजूहरू मम्मीहरू चाहिँ अघि पुगिसक्नु भयो माथि। अनि हामी जाँदैछौँ। यस्तो आनन्द खालको यहाँनिर टारहरू छ होइन, यस्तो मजाको।
ऊ पनि आनन्द शीतल भन्दो रहेछ।
यो चाहिँ ठोट्नेको सिरान हो साथीहरू। अनि यहाँ चाहिँ एकदम सम्म गाउँ छ। अनि यहाँभन्दा अब चाहिँ गाउँै छैन। अब चाहिँ हामी चाहिँ लास्ट गाउँमा आइपुग्यौँ। त्यहाँबाट माथि माथि पुगिराख्नु भएको छ। मेरो सारा यो लट्ठी, म जाँदैछु, म हामीहरू। अब हामी माथि ठोट्ने सिरान उकालो लाग्यौँ। अब जोरकोटेरा मुनि जाँदैछौँ। हामी जोरकोटेरा चौरमा आइसकेको छौँ। ठोट्नेदेखि अलिक माथितिर सबैजना यहाँनिर अब चाहिँ भेला भयौँ। यति राम्रो चौर छ। अनि त्यतापट्टि जङ्गल। उकालो जाँदै गरेको अवस्था है त। हामी जाँदैछौँ उकालो हिँडेको हिँडेकै। हाम्रो उकालो हिँड्नुको निम्ति हामी चाहिँ एकदम तगडा खडा भएर चाहिँ जाँदैछौँ। यहाँपट्टि गाई पनि रहेछ, किन्डिङ किन्डिङ घन्टी पनि बजिरहेको छ। अनि हामी जाँदैछौँ होइन सुजिता, गर्दै हामी चाहिँ जाँदैछौँ साथीहरू उकालो। अब चाहिँ हामी जलजले पोखरी पुग्न लागेको अवस्था। अब यहाँभन्दा केही समय हिँडेपछि चाहिँ हामी जलजले पोखरी पुग्छौँ होइन। अनि बाटोघाटोहरू चाहिँ यस्तो छ।
मैले अस्ति फेसबुकमा लगाएको थिएँ कि भिडियो, 40 जनाले कतिजनाले हेर्दैछ।
यहाँ तलसम्मको लाइन छ है हाम्रो चाहिँ, ताँत भनौँ न होइन, हिँड्नेको।
मेरो फेसबुकमा फ्रेन्ड नै छ।
यसरी हिँड्दैछौँ हामी उकालोमा। अस्ति के हो डेनीले प्या कस्तो राम्रो जङ्गल सरिता गुरुङ। यो जङ्गलमा चाहिँ तपाईँहरूलाई यदि किडन्याप गर्ने खालको फिल्म बनाउनु छ भने आउनु होला।
ऊ त्यहाँ हो, ठिक रहेछ।
ऊ त्यहाँनिर मान्छे लुकाउने ठाउँ पनि छ। हामी जाँदैछौँ अहिले। अब जलजले पोखरीदेखि केही तलतिर पुग्न लागेको अवस्था
खेलेको पो याद आयो अस्ति त। यहाँ माथि
चाहिँ हामी जलजले पोखरी आइसकेको छौँ। अनि यहाँ चाहिँ यसलाई चाहिँ हामी जलजले पोखरी भन्छौँ। अनि हामी हाम्रो जाने ग्रुप चाहिँ यता हो। अनि हामी सिधै उँभो जानेछौँ। अब काली पोखरी पनि पुग्न लागेको छौँ। काली पोखरी यहीँ माथि हो। तल जलजले पोखरी भयो भने यता यहाँ छ गोठ, एउटा गोठ यहाँ छ। अनि सर्लक्क लाएर यो माथिको सिदिङ्वा धाम भनौँ न होइन। अनि हामी जाँदैछौँ अहिले। अब यहाँ माथितिर चाहिँ अब काली पोखरी छ। अहिले हामी जाँदैछौँ यसरी सबैजना भएर। काली पोखरीमा हार्दिक स्वागत छ, सौजन्य ओमेन्सा राई। अब चाहिँ यहाँनिर यो चाहिँ हो हाम्रो काली पोखरी। यहाँ चाहिँ अस्ति हामी पनि आएको थियौँ, अस्ति पनि। अनि यो माथि चाहिँ गुराँस अनि बोटलिङ्गोको बोटहरू, अनि काली पोखरी चाहिँ यो हो। अनि हामी चाहिँ अहिले जाँदैछौँ उकालो। अहिले चाहिँ हामी काली पोखरीमा आइपुगिसकेको छौँ। अब यहाँबाट पनि अझै उकालो जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी काली पोखरीदेखि ठ्याक्कै अब उकालो लाग्यौँ। उकालो यही बाटोहरू चाहिँ यस्तो छ। अब हामी कति बेला पुग्छौँ त हामीलाई थाहा छैन, तर पनि भरिसके छिटै पुग्छौँ भनिकन हामी चाहिँ हिँड्दैछौँ। अब हिँड्दैछौँ। आया हाम्रो ग्रुप
चा खाएर हिँडेको पनि त हामी। चा।
बाटोहरू चाहिँ यस्तो यस्तो बाटो हिँड्नुपर्ने हुन्छ ल। फेरि यसरी कोही कोही यहाँ ड्याङ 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 गर्दै हिँड्दैछ माथि माथि। अनि रुखहरू चाहिँ कस्तो राम्रो देखिरहेको छ, सिङ्रिङ्ग सिङ्रिङ्ग पात बेगरको भए पनि। लालीगुराँसको बोट यो चाहिँ यता आउँदा आउँदै हुनुहुन्छ अरू। लालीगुराँसको बोट कति राम्रो फुलिरहेको छ।
सबैभन्दा पहिलो गुराँस यहाँ
अनि हामी सबैजना जाँदैछौँ भिडियो गर्दै। काली पोखरीभन्दा थोरै मासतिर चाहिँ एक झ्याङ।
यस्ता भएका छन् हाम्रा।
फुपूलाई कस्तो लागिरहेको छ यति उकालोमा? साह्रो पनि परिरहेछ।
एकछिन पर्खन। आयो।
ए देख्दिनँ भन्छ अहिले। लालीगुराँस चाहिँ यहाँ माथि पनि रहेछ अर्को। औ यहाँ छ है त, होइन र, यहाँ पनि छ लालीगुराँस एउटा झ्याङ चाहिँ।
यो कति
यहाँ चाहिँ लालीगुराँस यस्तो राम्रो छ फुलेको। अनि यहाँ भुइँभरि झरिरहेको छ लालीगुराँस चाहिँ।
रिसाउँदै भन्छ नि त हौ।
कस्तो राम्रो फुलेको छ लालीगुराँस झ्याप्पसँगले, कुसुमे कलरको त्यस्तो दामी फुलेको छ
अर्को बज्दैन। यहाँ बस्नु ल।
लालीगुराँस।
तर यो के उति भयो साह्रो, ठ्याक्कै यतिखेर घाम जानु पर्थ्यो कि।
हामी अहिले डडेली आइसकेको छौँ होइन। अनि लालीगुराँस यहाँ कतिवटा कलरमा छ, तिनवटा कलरमा छ लालीगुराँस।
लालीगुराँस चाहिँ यहाँनिर कतिवटा कलर छ भने रेड भयो अनि पिङ्क अनि हल्का पिङ्क र वाइट मिसिएको, अनि यहाँ छ अर्कै कलर फेरि यतापट्टि। यहाँ चाहिँ 4-5वटा कलरको गुराँसहरू फुलेको छ होइन हाम्रो गाउँमा चाहिँ। यहाँ तल गुराँसको बोट छ। अनि तिनजुरे जानु पर्दैन हामीलाई चाहिँ, हाम्रो लागि तिनजुरे चाहिँ हाम्रै गाउँमा छ है त।
मैजाने पुतली रेलीमा। हजुर हजुर हजुर
ए गुराँस चाहिँ यताभरि यस्तो राम्रो राम्रो फुलिरहेछ। हामीलाई चाहिँ तिनजुरे यहीँ छ होइन सुजता?
यही हो तिनजुरे, कसम बब्बाल।
यहाँ चाहिँ अलि अर्कै कलरमा रहेछ फेरि यो लालीगुराँस चाहिँ। यहाँ चाहिँ लगभग 4-5वटा कलरमा रहेछ। अनि यस्तो राम्रो फुलेको छ हाम्रो गाउँघरमा। अनि कुन ठाउँ होला भनेर भन्नुहुन्छ होला, हाम्रै सिदिङ्वा गाउँपालिका 7 सुरुम्खिम ताप्लेजुङ। अनि हाम्रो गाउँघरभन्दा केही माथि, अलि माथि चाहिँ हिँड्नुपर्छ। तर यस्तो राम्रो ठाउँ पाइन्छ साथीहरू। अनि यस्तो राम्रो डाँडाहरू छ नि, यस्तो राम्रो डाँडाहरू छ होइन। अनि यति मजाले गुराँसहरू यो तलदेखि यस्तो मजाले फुलेको छ। अनि यो माथिको डाँडाहरू भयो। अनि यस्तो दामी दामी ठाउँहरू छ यहाँ चाहिँ। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ फाइनली हामी डडेली। अनि यहाँ डडेली चाहिँ यस्तो छ साथीहरू, यति राम्रो छ हाम्रो गाउँघर चाहिँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। यो गाउँघरको भन्दा पनि यो पहाडको जङ्गलको भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नछोड्नु होला साथीहरू। यति राम्रो छ, यति आनन्द आउँछ यो ठाउँहरूमा, एकदमै आनन्द, सबै छरपष्ट भइरहेछ। ऊ पर पुगेछ, अब हामी त्यही जानेछौँ। अनि फोटो भिडियो हामी लिनेछौँ हाम्रो लाली गुराँसहरूसँग। साथीहरू म पहिला चाहिँ यहाँ आएको थिएँ, अलिक सानो सानै थिएँ, यहाँ चाहिँ आएको थिएँ। अनि त्यति बेला आउँदा चाहिँ म बर्खामा आएको, यस्तो राम्रो ठाउँ छ भनेर चाहिँ मलाई थाहा थिएन। तर फाइनली फेरि आज म आइपुगेँ डडेली। अनि एकदम खुसी लागिरहेको छ, यस्तो रमाइलो यस्तो आनन्दको ठाउँमा आइपुग्दाखेरि चाहिँ साँच्चै नै आनन्द लागिरहेको छ। अनि एकदम यस्तो राम्रो लागिरहेछ नि साथीहरू। यो तल देखेको सबै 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 गुराँस हो। अनि अहिले चाहिँ हामी फाइनली हामी चाहिँ यहाँनिर डडेली आइपुग्यो। अब चाहिँ हामी यहाँनिर खाजाहरू खान लागेको छौँ सबैजना भेला भइकन। अब चाहिँ हामी खाजा खानेछौँ अनि मात्रै फोटो भिडियोहरू खिच्नेछौँ। हामी सबैजनालाई एकदमै भोक लागेको अवस्था।
ल साथीहरू, म दिदीको भिडियो, दिदीको भ्लग मार्फत म बोल्दैछु। अनि हामी चाहिँ अब डडेली पुगेर यसो अलिअलि फोटोसोटो लियौँ। अनि खाजा खानुको लागि हामी सब खाजाहरू यहाँ निकाल्दैछौँ। फुपू हाम्रो गलेर साह्रै हुनुभएको छ उपर। अनि टक्क हामी गुराँसहरू हेर्दै चौरी हेर्दै नै खाजा खानेछौँ अब। अनि यहाँ मेरो कपाल पनि छ। ल निकालौँ है त सबैजनाले। हो हो, त्यहाँ के के छ सबै निकालेर। ए यहाँ चाहिँ अब रेडी हुँदैछ है हाम्रो खानेकुरा। यहाँनिर टक्क लागेर मन्चा दिदी र फुपूले निकाल्दै हुनुहुन्छ। निकालौँ निकालौँ निकालौँ, लु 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 लु, छिटो छिटो। आइ म त भोक लागेर मर्नै पनि। ऊ
मम्मी छाता दिँदै अस्मितालाई।
अहिले हाम्रो सुरुम्खिमको फेमस भनेको चाहिँ आलु मात्रै हो है। खाजा पनि आलु, दाल पनि, भात पनि, जे पनि हो, अचार पनि आलु। मान्छे चाहिँ धन्न ठिक ठिकै हो यतिको। अँ हो, यसरी टक्क हामी सबैजना मिलेर
अब चाहिँ हामी खाजा खानेछौँ सबैजना। ल साथीहरू,
एकछिन रेस्ट दिएको त्यसलाई।
खाजा साजा खाइसकेर यहाँनिर सबैजना आफ्नो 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 छ है, आफ्नो आफ्नो छ।
कस्तो होला, कस्तो राम्रो आयो। उठ्नु न, उठ्नु पनि बस्नु मात्र होइन। उठ्नुहोस्, उठ्नुहोस्। मेरो पानी पटा भेट्दा खिच्दैन। हमारा भी फोटो खिच्दो। ओइ फोन टेक्नुहुन्छ फेरि। कोही कडप्पै जान्छ।
अब चाहिँ हामी फर्केको यहाँदेखि। अब पानी पनि आउन लाग्यो, अँधेरो अँधेरो हुँदैछ। अनि आजको हाम्रो यो डडेलीको भिडियो चाहिँ यहाँहरूलाई कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला है त। एकदमै राम्रो छ। तपाईँहरू पनि यो भिडियो मार्फत हेरेर होइन अब घुम्न आउन सक्नुहुनेछ। हाम्रो गाउँठाउँहरू यस्तै छ, एकदमै रमाइलो भयो। मैले चाहिँ एउटा यहाँनिर फुल यहाँ पछाडि लाएँ अनि यहाँ पनि बोकेको छु अनि जाँदैछौँ अहिले चाहिँ। अनि साथीहरू आजको भिडियो चाहिँ यति नै। अनि हामी चाहिँ जाँदैछौँ अहिले घरतिर। अनि हामी सबैजना आएर घुमिसक्यौँ ओऱ्यौँ होइन। अनि अब चाहिँ अलि रात पनि पर्यो अनि पानी पनि आउन लागिरहेको छ। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू। सबै कुराहरू कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला है त। अनि आजको भिडियो चाहिँ यति नै। तपाईँहरू माझ अझै म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। अहिलेको लागि चाहिँ बाई बाई।